सबैमा नमस्कार छ। म यस श्री कालिका मावि गेलाको अङ्ग्रेजी शिक्षक र म आज एकदमै हर्षविभोर भएको छु, यसकारण कि मैले मेमोरी किङमा विश्व च्याम्पियन बिजय शाही, जुन यसभन्दा अगाडि धेरैचोटि विश्व रेकर्ड, आफ्नै विश्व रेकर्ड तोडेर पनि ठुलो रेकर्ड राख्नुभएको छ र उहाँले आज पहिलो एक्सपेरिमेन्ट आफूले विश्व च्याम्पियन राखिसकेपछि फर्स्ट एक्सपेरिमेन्ट आफ्नो ड्याडबाटै सुरुवात गर्न जानुभएको छ र उहाँको ड्याडलाई पहिलो एक्सपेरिमेन्टको विशेष टेक्निक सिकाएर उहाँले पनि मेमोरी किङको पहिलो डेमो आज देखाउँदै हुनुहुन्छ। र यहाँका सम्पूर्ण यस श्री कालिका मावि गेलाका शिक्षक साथीहरू, यहाँका स्थानीय बुद्धिजीवीहरू र सम्पूर्ण जनसमुदायको रोबरमा उहाँले आज यो मेमोरी किङको फर्स्ट एक्सपेरिमेन्टको जुन डेमो देखाउन जानुभएको छ विश्व च्याम्पियन बिजय शाहीको मार्फत, र यो हामी उहाँलाई आज प्रत्यक्ष अब यो डेमो सुरुवात गर्दैछौँ र उहाँलाई रेडी रहिदिनुको लागि उहाँलाई हार्दिक स्वागत छ, रेडी रहिदिनुको लागि अनुरोध गर्दछु। र म अब उहाँलाई यो एउटा डायरी छ, यसमा दुई पेज छ, दुई पेजमा उहाँले रेडी भनेपछि सुरुवात गर्नुहुनेछ।
Best of luck.
मैले उल्टो राखेको छु, उहाँले समात्न सक्नुहुन्छ र रेडी भनेपछि फर्काउनु होला र यसपछि हाम्रो सुरु हुनेछ। र ल एकछिन अब सामान तयार गर्नुहोस्। ल रेडी।
कति सेकेन्ड?
15 भनेको छ, यो त सेकेन्डै भएन नि,
खै देखाउनु त।
15 second.
ए 15 सेकेन्ड यता छ, ठ्याक्क 15 सेकेन्ड देखाउनु, 15 सेकेन्ड राम्रोसँग देखाउनु है।
15 सेकेन्ड। ल 15 सेकेन्डमा उहाँले 62 वटा लेखेको थिएँ मैले र 62 वटा 15 सेकेन्डमा उहाँले सक्नुभएको छ। र अब उहाँले 15 सेकेन्डमा सक्नुभएको वर्डहरू अब हामी चेक गर्नेछौँ।
लेख्नु सक्नु मजाले।
गर्नुहोस् त मिल्छ कि अब?
हजुर।
भन्नुहोस् ल अब।
एकछिन है, अब के भयो नि होइन, त्यहाँदेखि देख्नुभयो नि कति 61 है?
62।
61 62 हो। ल त्यसो मजाले ल भन्नुभयो ड्याड माथिबाट।
पेन।
ल ठिक छ।
टेबल।
ठिक छ।
हेन।
ठिक छ।
एप्पल।
ठिक छ।
नेम।
ठिक छ।
म्यान।
ठिक छ।
ओरेन्ज।
ठिक छ।
क्याप।
ठिक छ।
ह्याट।
ठिक छ।
बुक।
ठिक छ।
डोर।
ठिक छ।
किङ।
ठिक छ।
लेफ्ट।
ठिक छ।
स्टुडेन्ट।
ठिक छ।
एरोप्लेन।
ठिक छ।
बक्स।
ठिक छ।
फ्याट।
ठिक छ।
डेडी।
ठिक छ।
ब्याट।
ठिक छ।
डग।
ठिक छ।
फ्यान।
ठिक छ।
भ्यान।
ठिक छ।
रिड।
ठिक छ।
म्याट।
ठिक छ।
नासा।
ठिक छ।
अमेरिका।
ठिक छ।
राइस।
ठिक छ।
मिल्क।
ठिक छ।
इन्डिया।
ठिक छ।
लेक।
ठिक छ।
पोटेटो।
ठिक छ।
हाउस।
ठिक छ।
ब्याट।
ठिक छ।
फेल।
ठिक छ।
काइट।
ठिक छ।
हेलो।
ठिक छ।
टाइगर।
ठिक छ।
जेब्रा।
ठिक छ।
याक।
ठिक छ।
बेन्च।
ठिक छ।
स्कुल।
ठिक छ।
बस।
ठिक छ।
बनाना।
ठिक छ।
हस्पिटल।
ठिक छ।
नर्स।
ठिक छ।
कोट।
ठिक छ।
बेबी।
ठिक छ।
ल्याम्प।
ठिक छ।
ह्यान्ड।
ठिक छ।
मदर।
ठिक छ।
आई.
ठिक छ।
रोड।
ठिक छ।
काठमाडौँ।
ठिक छ।
टिचर।
ठिक छ।
ब्याट।
ठिक छ।
ठिक छ।
स्पिक।
ठिक छ।
कपी।
ठिक छ।
ट्याब।
ठिक छ।
फरेस्ट।
ठिक छ।
सन।
ठिक छ।
ओल्ड।
ठिक छ।
सकिने रहेछ।
पुरै सफल हुनुभएको छ है। पुरै अब हामीले राखेको वर्डहरू दुई पेज थियो, अब यसमा कुनै पनि अक्षर नबिगारेर सफल हुनुभएको छ।
एउटा सूत्र छ, त्यो सूत्र गरेपछि सजिलो रहेछ।
यो सूत्रबाट अब हामीलाई
अब हामीहरू
जे होस् तपाईँले अहिले
अब हामीलाई यो प्रमाणित भयो होइन?
फरक हुन्छ क्या।
अब हामीलाई के प्रमाणित भयो भन्दाखेरि अब विजय विश्व च्याम्पियन मात्र नभएर आफूमा भएको टेक्निकले अरूलाई पनि यो मेमोरी किङ बनाउन सक्ने जुन हामीलाई अब आशा पलाएर आयो है।
अलि 3-4 दिन लाग्छ अलिकति छोरा सिकाउनलाई, किन भन्दा अलिकति गाह्रो पनि छ त्यो सूत्र सिक्नलाई। मैले धेरै मिहिनेत गरेँ मैले।
ल ठिक छ। अब
सफल हुने हो भने हामीले पूर्ण विश्वास भयो नि त।
एक्सपेरिमेन्टको डेमोलाई अब हामी यहीँ अन्त्य गरौँ अहिलेलाई, र बाँकी यहाँहरूलाई अब आज
मलाई खुसी लागेको छ, किन भन्दाखेरि छोराले धेरै ठाउँमा पनि गर्यो, मलाई लगभग अस्ति बेलुकाबाट यसले धेरै प्रयास गर्यो। त्योभन्दा पनि सुर्खेतमा यसले मलाई 3-4 चोटि त्यो सूत्र सिकाउन धेरै प्रयास गर्यो। अनि मैले सिका बाबु मलाई किन भन्दा तैँले विश्व नै तैँले सिकाउनु छ, विश्व नै हल्लाउनु छ भने तैँले नेपाललाई नै साक्षरता बनाउँछ भन्दा एउटा हामीले त त्यो देखा त त्यो सूत्र हामी पनि त भनौँ भने। अनि उसले पनि अब हिजो अस्तिबाट सिकायो मलाई, अलिक गाह्रो छ यो, धेरै अलिकता यो माइन्ड लाउनु पर्ने छ। त्यो सूत्र भएपछि अनि सजिलैसँग जो युवा केटाहरूले गर्न सक्छन्। अब हामी त अलिकति बुढेसकालको भयौँ नि त, हामी हाम्रो दिमाग त छिप्पियो। अझ यो सूत्र सिकेपछि युवा केटाहरूले अझ धेरै प्रयोग गर्नेछन्।
अब आफ्नो छोरा फर्स्ट विश्व च्याम्पियन भएपछिको पहिलो एउटा एक्सपेरिमेन्ट हजुरलाई गर्नुभएको छ र त्यो एक्सपेरिमेन्ट आफूले पहिलोचोटि गर्न पाउँदा कति खुसी
धेरै खुसी, मलाई अब आफै थाहा भयो कि यो गर्न सकिन्छ भन्ने मलाई विश्वास भयो।
र तपाईँले गरे जस्तै अब सम्पूर्ण आम नेपालीहरूले गर्न सक्लान् भन्नेमा तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ?
तर के भन्छ, मिहिनेत गर्नुपर्छ, यो कडा मिहिनेत गर्नुपर्छ। म हिजो अस्ति रातभरि मैले 11-12 बजीसम्म बसेँ, म फेरि बिहानै उठिहालेँ। म बिहानै उठेर यसले गरेको त्यो काम फेरि गर्न लागि म फेरि गएँ। अलि हिजो सकिनँ, अलिकति हिजो अलिक शरीर पनि उठिएन। जे होस् मलाई खुसी लाग्यो, जो गर्न सकिन्छ, युवाहरूले कसिएपछि गर्न सक्छन् भन्ने म न ढुक्क छु।
हस् त दर्शकवृन्द, अब विजयको ड्याडीले आज फर्स्ट एक्सपेरिमेन्ट मार्फत मेमोरी किङको डेमो दिनुभएको छ र यसमा हामी एकदमै हर्षित छौँ कि अब हामी सम्पूर्ण नेपालीहरूले पनि यो टेक्निक अवश्य नै विजय शाहीबाट सिकाउनु हुनेछ र हामी सिक्नेछौँ भन्ने हामीले आशा अपेक्षा राखेका छौँ। र आजको यो फर्स्ट डेमो उहाँले देखाउनु भएको छ, यो एक्सपेरिमेन्ट सबैले युट्युबमा लाइक र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशासहित अब बिदा हुन्छौँ।
धन्यवाद।